सरकारले नयाँ कामको सुरुवात गरेको प्रधानमन्त्री ओलीको दावी। संविधानको प्रभावकारी कार्यान्वयनमा नेपाली कांग्रेस दृढ रहेको कांग्रेस सभापति देउवाको भनाई। प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 1:30 बजे बस्ने गरी स्थगित। गृहमन्त्री लेखक भन्नुहुन्छ, मेरो विरुद्धको आक्रमण राजनैतिक पूर्वाग्रह प्रेरित छ। गभर्नर नियुक्तिमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। जेठ 15मा हुने प्रदर्शनलाई शान्तिपूर्ण बनाउन मानवाधिकार आयोगको अपिल। राप्रपाको प्रदर्शनबारे गृहमन्त्री भन्नुहुन्छ, लोकतन्त्र फाल्नेलाई सहन सकिँदैन। हामीलाई एमाले अवरोध गरे प्रतिकार हुन्छ, राप्रपा अध्यक्ष लिङदेनको भनाई। लुम्बिनी प्रदेश सभा सदस्य गीता गुरुङ पदमुक्त। ज्ञानेन्द्र शाही सहित राप्रपाका 3 सदस्यको पीएसओ खोसियो। बिहिबार अर्थमन्त्री पौडेलले संघीय संसदमा बजेट प्रस्तुत गर्ने। न्युजिल्यान्डका उप प्रधानमन्त्रीद्वारा राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ 15 गते बिहिबार, जेठ कृष्ण तृतीया तिथि, आज गणतन्त्र दिवस। इस्वी सम्वत सन् 2025 मे 29 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, आजको समाचार सुरु गरौं सरकारले नयाँ कामको सुरुवात गरेको प्रधानमन्त्री ओलीको भनाई प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले नयाँ कामको थालनी गरेको बताउनु भएको छ। धुलिखेल अस्पताल परिसरमा निर्माण हुने धुलिखेल ट्रमा तथा आकस्मिक केन्द्रको शिलान्यास गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। सरकारले नयाँ कामको थालनीका साथै पुराना कामहरू पूरा गर्दै अघि बढिरहेको उहाँले चर्चा गर्नुभयो। सरकारले केही काम गरेन भनेर आलोचना गरिँदैछ। सरकारले थुप्रै काम सुरु गरिरहेको छ। विकास एकै दिनमा हुन्न, बिस्तारै हुँदै जान्छ। कुरा गर्न जस्तो सजिलो हुन्न, काम गर्न समय लाग्छ। काम गर्नको लागि सबैसँग हामी गर्छौं भन्ने भावना भन्ने हुनुपर्छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले कुनै पनि कुराको टिप्पणी गर्न धेरै मानिसको आवश्यकता नपर्ने भए पनि काम गर्नको लागि भने धेरै मानिस चाहिने बताउनुभयो। सरकार कामको सुरुवात गर्न सुरु गरेका कामहरू सम्पन्न गर्न आशामा नै भविष्य छ भन्ने कुरामा विश्वास गर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनको कुराले सतर्क हुन सुझाएको पनि चर्चा गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्र सहित धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली कांग्रेस दृढ रहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा पार्टी निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ केन्द्रीय समितिको अभियान अन्तर्गत बागमती प्रदेशद्वारा आयोजित प्रदेश स्तरीय संगठनात्मक क्षमता अभिवृद्धि तथा सशक्तिकरण एवं प्रशिक्षक प्रशिक्षण कार्यक्रमको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र सहित धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली कांग्रेस दृढ रहेको उल्लेख गर्नुभयो। उहाँले संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै प्रगतिशील बनाउन आफूहरूले चाहेको बताउनुभयो। आदिवासी जनजाति लगायतका समुदायका चाडपर्वहरूलाई राष्ट्रिय पहिचान दिने कार्यहरूको सुरुवात नेपाली कांग्रेसको नेतृत्वको सरकारले गरेको बताउनुभयो। आदिवासी जनजाति समुदायका पुस्ताजन्य परम्परागत ज्ञान सिपको संरक्षण र प्रवर्धन गर्न कांग्रेस प्रतिबद्ध रहेको बताउनुभयो। संविधानमा रहेका आदिवासी जनजाति आयोग, थारू आयोग, आदिवासी जनजाति लगायतका समुदायको चाडपर्वहरूलाई राष्ट्रिय पहिचान दिने कार्यहरूको सुरुवात नेपाली कांग्रेसको नेतृत्वको सरकारले गरेको बताउनुभयो। आदिवासी जनजाति समुदायका पुस्ताजन्य परम्परागत ज्ञान सिपको संरक्षण र प्रवर्धन गर्न कांग्रेस प्रतिबद्ध रहेको बताउनुभयो। संविधानमा रहेका आदिवासी जनजाति आयोग, थारू आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई थप स्रोत साधन सम्पन्न गर्न कांग्रेस सचेत रहेको पनि उहाँले बताउनुभयो। सभाको बैठक आज बिहिबार 31 बजेसम्मको लागि स्थगित भएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामालाई लिएर प्रतिपक्षी दलको अवरोधका कारण प्रभावित हुँदै आएको बैठक बुधबार पनि नियमित कार्यसूचीमा प्रवेश गर्न सकेन। बैठक सुरु हुन साथ विपक्षीले अवरोध सुरु गरेका थिए। त्यसपछि आधा घण्टाका लागि स्थगित बैठक पटक पटक सारिए पनि सञ्चालन हुन सकेको थिएन। अन्ततः गृहमन्त्रीको राजीनामा नआएसम्म सदन अवरोध जारी राख्ने प्रतिपक्षी दलहरूको अडानका बीच सूचना टाँस गरेर बिहिबार 1 बजे बस्ने गरी बैठक स्थगित गरिएको सभामुखको सचिवालयले जानकारी दिएको छ। यसैबीच गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध नियोजित ढंगले आक्रमण भइरहेको र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित रहेको बताउनु भएको छ। गृहमन्त्री लेखकले बुधबार संसद भवन बानेश्वरमा पत्रकार सम्मेलन गर्दै भिजिट भिसा विषयलाई लिएर आफू विरुद्ध भइरहेको आक्रामक राजनैतिक प्रतिशोध र पूर्वाग्रह भएको बताउनु भएको हो।
नेपाल राष्ट्र बैंकको गभर्नरमा विश्वनाथ पौडेल नियुक्त विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाउने आदेश गरेको हो। मंगलबार अधिवक्ताहरू विशाल थापा, प्रतिभा उप्रेती र अनन्तराज लुइटेलले पौडेलको नियुक्ति बदरको माग गर्दै रिट दर्ता गर्नुभएको थियो। मंगलबार अधिवक्ताहरू विशाल थापा, प्रतिभा उप्रेती र अनन्तराज लुइटेलले पौडेलको नियुक्ति बदरको माग गर्दै रिट दर्ता गर्नुभएको थियो। रिटमा नेपाल राष्ट्र बैंक ऐन 2058 ले अनिवार्य गरेको विज्ञता समेत नभएको व्यक्तिलाई गभर्नरमा नियुक्ति गरिएको दावी गरिएको थियो। पौडेललाई गभर्नरमा सिफारिस नियुक्ति तथा शपथ समेत गराउने निर्णय गैरकानूनी भएको जिकिर गर्दै नियुक्ति बदरको माग गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले 15 गते हुने प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। आयोगले बुधबार विज्ञप्ति जारी गर्दै राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समिति र नेकपा एमालेलाई यस्तो आग्रह गरेको छ। आयोगले प्रदर्शनको क्रममा सुरक्षा संवेदनशीलतामा आउन सक्ने जोखिमको आकलन गर्दै शान्ति सुरक्षाको व्यवस्था मिलाउन र मानवाधिकारका मूल्य मान्यतालाई ध्यान दिन सरकार तथा सम्बद्ध सुरक्षा अधिकारीहरूलाई आग्रह गरेको छ। राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समिति र नेकपा एमालेद्वारा 2082 जेठ 15 गते काठमाडौँमा गर्ने भनिएको प्रदर्शनको सन्दर्भमा अपनाइने सुरक्षा सतर्कता सम्बन्धमा काठमाडौँ र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र जिल्ला प्रहरी प्रमुखहरूसँग आयोगमा बुधबार छलफल भएको छ। विज्ञप्तिमा उल्लेख छ। छलफलका क्रममा प्रदर्शन शान्तिपूर्ण होस् र कुनै बाधा व्यवधान नहोस् भन्नेतर्फ सचेत रही सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखिएको शान्ति सुरक्षालाई व्यवस्थित गर्न उपत्यका सबै सुरक्षा निकायबीच समन्वय गरिएको प्रमुख जिल्ला अधिकारीहरू एवं जिल्ला प्रहरी प्रमुखहरूले बताउनु भएको छ। यस्तै दुई पक्षबीच झडपको स्थिति आउन नदिन दुवै समूह एक आपसमा जमघापेट नहुने गरी प्रबन्ध मिलाइएको, संचार गृह लगायतका संवेदनशील स्थलको सुरक्षामा ध्यान दिएको र सडकमा बुधबार आवागमनमा अवरोध हुन नदिन तथा सर्वसाधारणको सुरक्षालाई मध्यनजर गर्दै सुरक्षा रणनीति तयार पारिएको प्रमुख जिल्ला अधिकारीहरू एवं जिल्ला प्रहरी प्रमुखहरूले बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले बिहिबार राप्रपाले गर्न लागेको प्रदर्शन व्यवस्था उल्टाउने उद्देश्यले गरिएको भन्दै सही नहुने बताउनु भएको छ। बुधबार संसद भवनमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, यो व्यवस्थालाई उल्ट्याउने कुरा कुनै हालतमा सही हुँदैन। लोकतन्त्र फाल्ने विषय सहन नसकिने उल्लेख गर्दै लेखकले भन्नुभयो, भोलिको प्रदर्शनमा शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15मा काठमाडौँ उपत्यका नेकपा एमालेको कब्जामा राख्नुपर्ने भनेर दिएको अभिव्यक्तिबारे पत्रकारले सोधेको प्रश्नमा उहाँले भन्नुभयो, उहाँले गणतन्त्र दिवस संगीत महोत्सवको रूपमा उत्साहको साथ मनाऊ भन्नुभएको हो, उहाँले भन्नुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 15 गते हुने राजावादीहरूको आन्दोलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै काठमाडौँ कब्जा गर्ने नाममा एमाले कार्यकर्ताले आफूहरूको कार्यक्रममा अवरोध गर्ने, प्रतिकार गर्ने चेतावनी दिनुभएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो चेतावनी दिनुभएको हो। तर उहाँले आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने र कुनै पनि हिंसात्मक गतिविधि नहुने बताउनुभयो। स्वयंसेवक घोषणा गरिएका र जिम्मेवारी दिएका युवाहरू मात्र स्वयंसेवक होइनन्। तपाईँ प्रत्येक सहभागी र कार्यकर्ताहरू स्वयंसेवक भएर अगाडि बढ्नुपर्छ र तपाईको छेउमा आउने कुनै पनि मानिस ढुङ्गा हान्न खोज्छ, हिंसात्मक क्रियाकलाप गर्न उद्यत हुन्छ भने निगरानी मात्र होइन, तुरुन्तै पक्रनुहोस्। लिङ्गदेनले आफ्नो कार्यक्रममा घुसपैठ हुन सक्ने सम्भावना रहेकाले सचेत रहन कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। त्यो सरकारको तर्फबाट घुसपैठ गरेको पनि हुन सक्छ। हाम्रो पनि कोही साथी उत्तेजित छ भने उसलाई सम्झाउनुहोस्, उहाँले भन्नुभयो। अहिले हामीले कुनै पनि प्रकारको हिंसा भड्काउने र आन्दोलनलाई हिंसात्मक बनाउने योजना बनाएको छैन। तर उहाँले सरकारको दमन बढ्यो, सरकारले दमनबाटै ठिक लगाउने योजना बनायो अथवा प्रधानमन्त्रीले भने जस्तो उहाँका पार्टीका मानिसहरू काठमाडौँ कब्जा गर्ने नाममा कार्यक्रम अवरोध गर्नेतर्फ अगाडि बढे भने त्यसबेला प्रतिकार जरुर हुने बताउनुभयो। बिहिबार सरकारको दमन बढ्यो, सरकारले दमनबाटै ठिक लगाउने योजना बनायो अथवा प्रधानमन्त्रीले भने जस्तो उहाँका पार्टीका मानिसहरू काठमाडौँ कब्जा गर्ने नाममा कार्यक्रम अवरोध गर्नेतर्फ अगाडि बढे भने त्यसबेला प्रतिकार जरुर हुने बताउनुभयो। लुम्बिनी प्रदेश सभा सदस्य रिता गुरुङ पदमुक्त हुनुभएको छ। जनमत पार्टीको तर्फबाट समानुपातिक सांसद रहनुभएको गुरुङले 2 हप्ता अगाडि इमेल मार्फत राजीनामा पठाउनु भएको थियो। हाल उहाँ बेलायतमा रहनुभएको छ। जनमत पार्टी लुम्बिनी प्रदेश सभा संसदीय दलका नेता चन्द्र केश गुप्ताका अनुसार सांसद गुरुङ बुधबार पदमुक्त हुनुभएको हो।
सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही सहित 3 जनाको सुरक्षामा खटिएका प्रहरीहरूलाई फिर्ता बोलाएको छ। सरकारले बुधबार राप्रपाका प्रमुख सचेतक शाही, पूर्वाधार विकास समिति सभापति दीपक सिंह र नेपाल प्रहरीका पूर्व आईजीपी समेत रहनुभएको सांसद ध्रुवबहादुर प्रधानको पीएसओ फिर्ता बोलाएको हो। सरकारले पीएसओ खोसेको विषयमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिँदै प्रमुख सचेतक शाहीले यसबारेमा सरकारलाई नै सोध्न आग्रह गर्नुभयो। उहाँले पीएसओ खोसिएकोमा आफूलाई कुनै आपत्ति समेत नरहेको जवाफ दिनुभयो। अर्थमन्त्री विष्णु पौडेलले संघीय संसदको संयुक्त बैठकमा बिहिबार बजेट प्रस्तुत गर्नुहुनेछ। बैठक भाषण दिउँसो 3 बजेबाट सुरु हुनेछ। सदन बजेट अर्थमन्त्री विष्णु पौडेलले संघीय संसदको संयुक्त बैठकमा बिहिबार बजेट प्रस्तुत गर्नुहुनेछ। बजेट भाषण दिउँसो 3 बजेबाट सुरु हुनेछ। सदन अवरुद्ध गर्दै आएका विपक्षी दलहरूले बजेट ल्याउन दिने बताएका छन्। सरकारले बिहिबार बस्ने संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले बिहिबार बस्ने बैठकमा 3 बजे आगामी आर्थिक वर्ष 2082-83 को लागि बजेट प्रस्तुत गर्नुहुनेछ। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै मंगलबारदेखि सदन अवरुद्ध गरेका विपक्षी दलहरूले बजेट ल्याउन भने दिने भएका छन्। संघीय संसद सचिवालयले बिहिबार दिउँसो 1:45 बजे संघीय संसदको संयुक्त बैठक आह्वान गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग न्युजिल्यान्डका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री क्विन्स्टन पिटर्सनले राष्ट्रपति भवन शीतल निवासमा बुधबार शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सो अवसरमा राष्ट्रपति पौडेलले नेपाल सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्नेतर्फ अग्रसर भएकाले यो लक्ष्य हासिल गर्न व्यापार, लगानी र विकास सहकार्यका लागि आग्रह गरेको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले बताउनुभयो। नेपाल र न्युजिल्यान्ड विभिन्न अन्तर्राष्ट्रिय विषयहरूमा साझा धारणासहित बहुपक्षीय मञ्चहरूमा सहकार्य गर्दै आएको स्मरण गर्दै उहाँले स्तर उन्नतितर्फको हाम्रो यात्रालाई दिगो बनाउन व्यापार, लगानी र विकास सहकार्यका सन्दर्भमा न्युजिल्यान्डबाट हामी सहयोगको अपेक्षा गरेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको संकटबाट दुवै देश मारमा परेको बताउँदै हिमालय क्षेत्रको जनजीवन बचाउनको लागि मिलेर काम गर्न आग्रह गर्नुभएको थियो। न्युजिल्यान्डका पर्यटकले नेपाललाई एक पर्यटकीय गन्तव्य मुलुकको रूपमा पहिचान गरेको उहाँको भनाइ थियो। न्युजिल्यान्ड नेपालीहरूको अध्ययनका लागि उच्च शिक्षाको आकर्षक गन्तव्य बनेको सन्दर्भ उल्लेख गर्दै राष्ट्रपति पौडेलले त्यहाँ बसोबास गर्ने नेपाली बढेकाले दुई देशबीच जनस्तरका सम्बन्ध बलियो बनाउन उनीहरूले महत्त्वपूर्ण भूमिका खेल्नु खुसीको विषय भएको बताउनुभयो। बीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग न्युजिल्यान्डका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री क्विन्स्टन पिटर्सले बुधबार शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका अवसरमा दुई पक्षीय हित, आपसी सम्बन्ध र सहकार्यलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको थियो। उहाँहरूबीच कृषि, पर्यटन, शिक्षा, व्यापार र लगानीका क्षेत्रमा सहकार्यमा प्रशस्त सम्भावना रहेकोमा समान मत रहेको थियो। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ स्थिरता, विकास, सुशासन, सामाजिक न्याय र सामाजिक रूपान्तरणलाई प्राथमिकता दिएको अवगत गराउनुभयो। उप प्रधानमन्त्री पिटर्सले नेपालको विकास र समृद्धिका लागि भएका प्रयासको प्रशंसा गर्दै अन्तर्राष्ट्रिय मञ्चमा साना मुलुकहरूको साझा हितका विषयमा सहकार्य गर्न जोड दिनुभयो। भेटका अवसरमा परराष्ट्र मन्त्रालयका उच्च पदाधिकारीहरू लगायत सहभागी हुनुहुन्थ्यो। सन् 1953 मे 29मा विश्वको सर्वोच्च शिखर सगरमाथामा सर्वप्रथम नेपालका तेन्जिङ नोर्गे र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले सफल आरोहण गरेकाले पनि दुई देशबीचको सम्बन्ध नजिक भएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।